खै त अरू बिरामीहरू देख्दिनँ त, कता गएछन् डाक्टर साहब?
उनीहरू सामान्य उपचारपछि घर फर्किसके। बिल तिर्नको लागि तपाईँलाई मैले कुरेर बसेको। तपाईँ निदाएको निदाइ गर्नुहुन्छ। खुरुको लाएर त्यो काउन्टरमा गएर सबै बिल तिर्नुहोस् त।
जम्मा जम्मी कति भएछ डाक्टर साहब बिल?
चारैजनाको जम्मा गरेर 1,90,000 भएको छ।
मलाई निरन्तर उपचार गरिराख्नुहोस् है डाक्टर साहब, सलाइन चढाइहाल्नुहोस् न। Good night.
के तालको मान्छे फेला परेछ।
आत्मरक्षा र बदलाको लागि भए पनि भित्ते किक चाहिँ सिक्नै पर्ने रहेछ। अब यहाँ फाइट सिकेर त्यो ब्रुसलीलाई यस्तो चाँदन हान्छु नि म। मेन त भित्ते किक हो नि त, भित्तामा टेकेर उडेर टाउकामा हान्ने हो। यसमा गर्नु पर्यो, बरु यसले पो थाम्छ कि थाम्दैन।
ए है ए है, तेरा भित्ते कि यत्रो दुःख गरेर बनाएको कुँडे पोखाइ छैन तँलाई त म।
सिर्जना।
तपाईँ? ओ my God, तपाईँ?
या सिर्जना।
मरेकै जुनी भयो नि। आफ्नै आँखा अगाडि एउटा भुस्तिग्रेले आफ्नै प्राणभन्दा प्यारी गर्लफ्रेन्डलाई गर्ल्याम्मै अँगालो हालिदियो। त्यहीँ दोक्च्याउनु मन थियो नि, के गर्ने, फेरि आफै अस्पताल पुगेला भन्ने डर हुन्छ। साथीभाइ चाहिने पनि यो बेलामा हो नि त, गाउँमा कोही छैन, कसलाई सम्झिने होला त अब।
हेलो।
ए तिमी त यहाँ तुरुन्तै यो परालको कुनीको छेउमा आउनु पर्यो, त र म मिलेर एउटा दुम्सीलाई दोक्च्याउनु पर्यो आज।
लु एउटालाई दोक्च्याउन चाहिँ आइँदैन, कम्तीमा पनि 10 जना नभइकन त भिड्ने गरेकै छैन आजभोलि। मुई वात्तै इनर्जी लेभल एकदमसँगले बढेको छ।
दसैँजना सम्झिन त, दसैँजना हो क्या, तेरो बढेको पावर पनि तँ लाग्ने, त तुरुन्तै यहाँ आउनु पर्यो यार।
लु त्यसो भएदेखि आउँछु। लु कसको छाती उडाउनु पर्ने हो भनिहालौँ त कक्रोचजी।
यहाँ सुन्दै तिमी, मेरै आँखा अगाडि मेरी गर्लफ्रेन्डलाई एउटाले गर्ल्यामै अँगालो हालिदियो। अब साथीभाइ चाहिने भनेको यस्तै बेलामा हो, कसरी हुन्छ त्यसलाई दोक्च्याउनु पर्यो।
झन् मैले तपाईँलाई अघि नि जाबो एक दुईजनासँग लड्ने होइन, कमसेकम 10 जनासँग चाहिँ लड्ने हो भनेको होइन।
ए बाबा, त्यो एकजना नै 10जना बराबर छ क्या। भने मैले नबुझेको कुरा चाहिँ तँ अहिले त्यस्तो मान्छे दोक्च्याउने त्यस्तो हरामी भइसकिस्।
हेत्तेरिका, म आफै हरामी कहाँ हो त? मेरो एकजना साथी छन् क्या, उनले त यस्तो हान्छन् नि, म बोलाउँछु नि तपाईँलाई समस्या पर्दा म त छु। एकको दुई हान्नै पर्दैन, मारि नि हाल्छ। हेलो मिज्यू, तपाईँ चाहिँ यो तलको जोर कुन्युमा चाहिँ आउनु पर्यो अहिले नि, एकदमसँगले आउनु पर्यो। मेरो एकजना साथीलाई ठुलै समस्या पर्यो नि त। मेरा मिज्यू कस्ता छन् भन्ने कुरो तपाईँले अबको केही क्षणमै थाहा पाउनुहुन्छ। कुन चाहिँलाई नराम्रो दशा लागेको रहेछ, आज मिज्यूको धुलाई भेट्ने हो।
ए तिमी दोक्च्याउनु पर्ने मान्छे यही हो।
दशा त आफैलाई लागेको रहेछ नि, घुच्चुकमै भेटियो। अनि
राम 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 राम, झन्नै माऱ्यो नि त। भेट्टो चाहिँ भने त मारि नै हाल्छ है क्या यसले त। मलाई खेदाउँदा खेदाउँदा त्यो आफै कुन चाहिँ कान्लाबाट गुल्टेर खतम भयो जस्तो छ। ढुक्कै भयो मलाई पनि। राम राम राम, फेरि यहीँ पो आइपुग्यो यो। मेरै गर्लफ्रेन्डलाई अँगालो मार्ने अनि मलाई नै खेदाउने, कसरी कुट्दो रहेछ सब मलाई। तँलाई त म यही खोयाले हानेर आज मारिदिन्छु। मलाई केही नगर्नुहोस्, आजबाट म तपाईँसँग कहिल्यै पङ्गा लिन्न। त्यो सिर्जना तपाईँकै भयो,
के भनिस् रे?
त्यो सिर्जनालाई तपाईँ नै बिहे गर्नुहोस्, मैले त्यसलाई छोडिदिएँ।
सिर्जना मेरो भान्जी हो। उसको यो संसारमा म बाहेक अरू कोही छैन र उसलाई भान्जीको रूपमा म धेरै माया गर्छु।
ए है ए है, तँलाई भन्, तेरो काम चाहिँ मैले जतिचोटि कुँडो पकायो त्यतिचोटि पक्ने मात्र हो।
यहाँ छोड न बाउ, सबभन्दा खुसीको कुरा मेरी सिर्जना त्यसकी भान्जी पर्दै रहेछ।
तँलाई तेरो त म कसैले मार्छु होला हौ।
त्यो रुम नम्बर 420 को बिरामीले बिल पेमेन्ट गर्यो?
छैन डाक्टर साहब, खालि सुतिया सुती मात्रै गर्छ।
त्यो सब तपाईँको लापरवाहीले गर्दा भयो। डिपोजिट नराखिकन ट्रिटमेन्ट सुरु गर्नुभयो तपाईँले। याद गर्नुहोस्, त्यसले पैसा दिएन भने म तपाईँको तलबाट काटिदिन्छु।
हस् डाक्टर साहब, म उठाउने कोसिस गर्छु। तपाईँ नाटक नगर्नुहोस् त, मलाई सब थाहा छ तपाईँ निदा जस्तो नाटक गर्दै हुनुहुन्छ। तपाईँले अरू पेसेन्टको पनि पैसा तिर्छु भनेको हुनाले हामीले अरू पेसेन्टलाई घर पठाइदियौँ। कुरोको त्यो पैसा तिर्नुहोस् त।
कति भएछ बिल डाक्टर साहब?
अहिलेसम्म 2 लाख पुगिसक्यो।
यो अवस्थामा त म गुड नाइट बाहेक केही भन्न सक्दिनँ नि डाक्टर साहब। कि कसो? Good night.
तपाईँ पैसा तिर्नुहुन्छ कि पुलिस बोलाउँ?
पुलिस बोलाउनै पर्दैन नि डाक्टर साहब, म तिरिहाल्छु नि। बरु मलाई पैसा लिन एकचोटि घरसम्म जान दिनुहोस् न।
यहाँ त पैसा तिर्नलाई यत्रो नाटक गर्ने मान्छेले घरमा गएर पैसा ल्याउँछ भने के को विश्वास?
अब विश्वासै छैन भने तपाईँ पनि मसँगै जाउँ न त मेरो घर, कि कसो? गइहालौँ। डाक्टर साहब, यही हो मेरो घर। एकैछिन है। हेलो, के काम थियो होला?
तपाईँले फेरि नाटक गर्न थाल्नुभयो। तपाईँ खुरुक्क बाहिर आउनुहुन्छ कि आउनुहुन्न?
बाहिर त आउनै भएन नि। यत्रो सरकारले नै कोरोना सङ्क्रमणबाट बचौँ, घरबाट विशेष काम नपरी बाहिरै ननिस्क्यौँ भनिरहेछ। अब मेरो बाहिर आउनुपर्ने केही कामै छैन, त्यही भएर म भित्रै बस्छु होला है।
तपाईँ खुरुक्क बाहिर आउनुहुन्छ कि आउनुहुन्न?
होइन, तपाईँ डाक्टर हो कि कन्डक्टर? डाक्टर भएको भए त मैले बाहिर आउँछु भन्दा पनि नआइज भन्नुपर्ने नि, खालि बाहिर आइज आइज मात्रै भनिराख्नुहुन्छ त। तपाईँ पक्कै पनि कन्डक्टर नै हुनुपर्छ। कोरोनासँग फाइट, अहिलेलाई गुड नाइट।
हे भगवान्, म कस्तो मान्छेको फेला परेछु। हेर, त बाहिर निस्केर मलाई पैसा नदिएसम्म म यहाँबाट जाँदै जाँदिनँ।
विशेष के कामले बोलाइबक्सेको थियो मुख्यमन्त्रीजी?
हेर्नुहोस्, यो कोरोना भाइरसको सङ्क्रमणलाई फैलिन नदिनलाई विशेष सावधानी अपनाउनु परेको छ। खास गरी सर्वसाधारणमा जनचेतना फैलाउनुपर्छ। अर्कोतिर अस्पतालको सेवा, उपचार, सुविधा सबै चुस्त दुरुस्त राख्नुपर्छ।
अनि यस्तो बेलामा अस्पतालको कुनै पनि डाक्टरलाई छुट्टी नदिनु होला। Is that clear?
हाम्रो अस्पतालमा त कुनै पनि डाक्टर छुट्टीमा बसेकै छैन। मुख्यमन्त्रीज्यूले चिन्तै लिनु पर्दैन, काम एकदम चुस्त दुरुस्त चलिरहेको छ।
उसो भए एकपल्ट गाउँ घुम्ने हो कि मुख्यमन्त्रीज्यू? जनताको अवस्था पनि बुझ्ने, जनचेतना पनि फैलाउने।
हुन्छ, त्यसो भए let's go. अनि डाक्टर साहब, यो कोरोना भाइरसको सङ्क्रमणबाट सर्वसाधारणलाई बचाउनु पर्यो, यसको लागि जनतालाई के के कुरामा सचेत गराउनु पर्ला?
अब त्यसको लागि त मन्त्रीज्यू सकेसम्म एकदमै जरुरी काम नपरुन्जेलसम्मको लागि घरबाट बाहिर ननिस्किने र भिडभाड भएको ठाउँबाट टाढै बस्ने। विशेष गरी यो हात मिलाउने भन्दा पनि नमस्कार गर्ने बानीको विकास गर्ने। खोक्दा अथवा हाच्छिउँ गर्दा रुमालले राम्रोसँग नाकमुख छोप्नु पर्यो। मास्कको अनिवार्य रूपमा प्रयोग गर्नु पर्यो र साबुन पानीले राम्रोसँग हात धुनु पर्यो र पानी पिउँदा सकेसम्म तातो पानी प्रयोग गर्नु पर्यो। रुगाखोकी, ज्वरो, श्वास प्रश्वासमा केही समस्या देखियो भने अरूसँगको दूरी मेन्टेन गरेर तुरुन्तै अस्पताल गइहाल्नु पर्यो।
अनि त्यसको लागि अस्पतालको सेवा पनि त राम्रो हुनु पर्यो नि।
त्यसको लागि त मन्त्रीजीले चिन्तै नगर्नु न, दिनरात नभनिकन हाम्रो अस्पतालमा डाक्टरहरू खटेको खटै छन्।
उ त्यहाँ हेर्नु त, के हो त्यो? तपाईँले त भन्नुहुन्थ्यो अस्पतालको सेवा चुस्त छ, दुरुस्त छ, दिनरात खटिया छन् भन्नुहुन्थ्यो। यहाँ त यी डाक्टरहरू दिउँसै लम्पसार परेर सुतिरहेछन्। के हो यो?
ओ डाक्टर साहब, के ताल हो तपाईँको? ड्युटी आवरमा यहाँ आएर सुतिरहनु भएको छ।
तपाईँले त्यो बेड नम्बर 420 को पेसेन्टले पैसा नदिएसम्म तेरो स्यालेरीबाट काट्छु भन्नुभयो। पैसा उठाउन आएको, भित्र ढोका लाएर बसिरहेको छ, निस्किँदै निस्किने।
होइन, यो घर त सितेबाजीको होइन र भने। सितेबाजी, ओ सितेबाजी,
को हो, के थियो होला?
होइन तपाईँ भित्र किन बसिराख्नु भएको छ? बाहिर आउनुहोस् न।
अब कसैले बाहिरै ननिस्किनु भन्छन्, कसैले बाहिर आइज भन्छन्। म त कुरै पो बुझ्दिनँ त, कसको कुरा मान्ने होला? नमस्ते मुख्यमन्त्रीज्यू।
नमस्ते नमस्ते। अनि सितेबाजी, तपाईँले यो अस्पतालको बिल तिर्नु पर्दैन र?
बिल त तिरिसक्नु भए पो तिर्नु त मुख्यमन्त्रीज्यू। अब यस्तो महँगो अस्पताल देख्दा हामी सर्वसाधारणसँग मात्र दुईवटा उपाय हुँदो रहेछ। पहिलो, उपचारै नगरी मर्ने, दोस्रो, उपचार गर्ने पैसा नतिर्ने। अहिले म यीमध्ये दोस्रो उपाय अवलम्बन गरिरहेको छु कि कसो हो?
अनि जे भयो भने त तपाईँले यो उपचार गरिसकेपछि बिल त तिर्नु पर्यो नि, नत्र कानुन बमोजिम कारवाही होला फेरि तपाईँलाई।
पैसा त भए पो तिर्नु त मुख्यमन्त्रीज्यू। बरु यसो गरौँ न, मसँग अलिकति जग्गा छ, म त्यही दिन्छु नि, हुन्छ?
अब त्यही जग्गा पनि बेचेर पैसा असुल हुने रहेछ भने गएर एकचोटि हेर्नु पऱ्यो नि। जानुहोस् गएर हेर्नु, पैसा त उठाउनु पऱ्यो नि। जाउँ मुख्यमन्त्री।
खोइ कहाँ छ तपाईँको जग्गा, देखाउनुहोस्।
भइहाल्छ नि, देखाइहाल्छु नि, आउनुहोस् न।
होइन कहाँ हो के तपाईँको जग्गा? हिँडेकै एक घन्टा भइसक्यो,
थाक्नु भयो कि क्या हो डाक्टर साहब?
खुट्टै दुख्यो नि।
अब अलिकति हिँडौँ न। डाक्टर साहब, ऊ त्यहाँ हेर्नुहोस् त,
जग्गा त राम्रो रहेछ, त्यही हो तपाईँको?
कहाँबाट हुनु नि मेरो, खै कसको हो कसको हो। तर डाक्टर साहब जग्गा त राम्रो छ नि है।
तपाईँको जग्गा चाहिँ देखाउनु न कहाँ छ।
ऊ त्यो जग्गा छ नि डाक्टर साहब, देख्नुभयो?
अँ देखेँ, तपाईँकै हो?
होइन नि डाक्टर साहब, त्यो जमिन त काकु भन्ने डाकुको पो हो त। त्यो काकु भन्ने डाकु त लास्टै जमिनदार पो छ त।
होइन, तपाईँले मलाई यो अरू अरूको जग्गा चाहिँ किन देखाइरहनु भएको छ?
अहिले मलाई परेको जस्तै पछि कुनै दिन त्यो काकुलाई पनि त पर्न सक्छ नि त डाक्टर साहब। त्यही भएर त्यसको जग्गा अहिलेदेखि देखाइदिइराखेको नि त तपाईँको सजिलोको लागि, कि कसो?
हे भगवान, म कहाँ फसेँ के? होइन कहाँ भाग्यो तपाईँ?
होइन त डाक्टर साहब, के कसो?
तपाईँले मेरो जागिर समेत धरापमा पार्नुभयो, तपाईँले साह्रै दुःख दिनुभयो। तपाईँलाई त म यत्तिकै किन छोड्छु र, हेर्दै जानुहोस्।
कोरोनासँग भन्दा पनि यो डाक्टरसँग बच्न पो गाह्रो हुने भयो त मलाई। कसो पो गर्ने होला?
मैले तपाईँलाई पहिला पनि भनिसकेको छु, यो सब तपाईँको लापरवाहीले गर्दा भयो। त्यत्रो 2-2 लाख रुपियाँ उठेन भने अस्पताल डुब्दैन? तपाईँको जागिर जाला। के गर्ने हो आफैले सोचेर त्यो पैसा उठाइहाल्नुहोस्।
आज चाहिँ ढोका खुल्ला रहेछ है। ओ सितेबाजी, सितेबाजी,
कसलाई खोज्नु भएको थियो होला हजुरहरूले?
यो सितेबाको घर होइन र?
हो, त्यही कुलङ्गारको घर त हो नि यो। म चाहिँ उसकी फुपू दिदी।
हेर्नुहोस् न दिदी, उहाँले अस्पतालको बिल तिर्नु थियो, उहाँले त्यो बिल नतिरेर मेरो त जागिर नै धरापमा पुगिसक्यो। कहाँ हुनुहुन्छ होला उहाँ?
खै हिजै म आएदेखि नै घरबाट निस्केर हिँड्यो, आएकै छैन। कस्तो चाहिँ कुलङ्गार जन्मेछ भने मैले पनि दुःख चिलो गरेर अलिअलि पैसा जम्मा गरेको थिएँ, सापटी भनेर लगेर खाइदियो। म बुढीको घरबार केही छैन, छोराछोरी पनि छैनन्, बुढा पनि बितिहाले। हातमुख जोड्नै गाह्रो भएर त्यही पैसा दिन्छ कि भनेर आएको थिएँ, ऊ आफै घरबाट निस्केर गयो। दुई छाक भयो, केही खाएको छैन।
तपाईँको कुरा सुनेर मलाई भक्कानो छुटेर आयो। यो हुनुहोस्, यो पैसा राख्नुहोस्, केही किनेर खानुहोस्। तर तपाईँको भाइलाई हामी यत्तिकै छोड्दैनौँ, हामी यही गाउँमै हुन्छौँ। जाउँ।
आमा नमस्कार,
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? म चाहिँ महिला स्वास्थ्य स्वयंसेविका। महिलाहरूमा अत्याधिक देखिएको पाठेघर खस्ने समस्याको बारेमा जनचेतना जगाउँदै हिँडेकी। तपाईँले त त्यस्तो समस्या भोग्नु भएको छैन नि?
उहिल्यै बगेको हलो जोतेर आउँदै थिएँ, बाँसझाङनिर आइपुगेपछि पाठेघर फुत्तै खस्यो। अलिकति गुडेको सम्म त आफ्नै आँखाले देखेको थिएँ, पछि त त्यही बाँसको झ्याङमै कहाँ हरायो हरायो। निकै बेर खोजिरहेँ, पछि नभेटेपछि घर आएँ। तपाईँले भेट्नु भएको छ त?
अह, छैन छैन
छ भने दिनु न मेरो पाठेघर।
छैन
छ होला क्या?
छैन।
पाठेघर नै पो खस्ने, ठिकै छ नि त।
ए होइ होइन के हो, नयाँ मान्छे पो देख्छु त।
हो, म नयाँ नै हो, सीता कुमारी पाहुना लाग्न आएको।
पाहुना पो? ए होइ, म चाहिँ खुबीका बाउ, सितेबाको अत्यन्तै निकटको छिमेकी मित्र। अनि सितेबा चाहिँ खोइ त?
ए सीते, ऊ त घरबाट हिजै निस्केको, खै 10-12 दिन आउँदैन अरे।
ए कायदा भइगयो नि।
के कायदा हुनु नि, आफूलाई यहाँ खाना पकाएर खुवाउने रेखदेख गर्ने मान्छे त कोही छैन।
ए होइ, म छैन? छिमेकी भएको के काम, म खुवाइहाल्छु नि। लु भन्नु, तपाईँलाई के खान मन छ?
मलाई धेरै दुधमा थोरै चामल राखेर गोटी गोटी पकाएको तातो तातो खिर खान मन छ।
ए होइ, होइन छिमेकमै पाहुना आएको कुरो चाहिँ मलाई कसरी थाहा भएन। ए ठिकै छ, अब यति घोटेर खिर खुवाएपछि मेरो मिसन सफल किन नहोला? काइदा भयो है। ल जुठो खुवाएपछि त धन माया बस्छ भन्छन्। छिमेकमा मलाई त लट्री नै पर्यो हो। मजाले खिर खुवाइन्छ, पत्याइन्छ।
मु छन्जेल चिन्ता लिनु पर्दैन मुइया। तिमीलाई के के खान मन लाग्छ म बनाएर खुवाइहाल्छु नि। तर यो गाउँका अरूको चाहिँ भर नपर्नु। खाऊ खाऊ मुइया, अहिले चिसो हुन्छ फेरि।
ए होइ ए होइ, होइन हप्सिलो, मैले खिर खुवाउने योजना बनाएको के त भन्दाखेरि आखिरमा हो नि त, तँ खुवाउन थालिस्, के पारा तेरो?
खिर त जसले खुवाए नि भइगयो नि, त खिरखिरेलाई के को टेन्सन, मैले खुवाइसकेँ।
ए तैँले खुवाइस्, त यो खा, ल ल त यो खा, खा।
तैँले धतुरेलाई हेप्ने।
अँ
तँलाई।
आहा चन्द्रमुखी, यिनलाई अब यही रूपमा नाटक गरेर फाइदा लिनु पर्यो।
को होला यो गाउँमा नयाँ मान्छे जस्तो देखेँ नि मैले।
हो नानी, म नयाँ नै हो, पल्ला गाउँबाट आएकी, घरबाट निकालिदिए नि मलाई। यो गाउँमा कसैले बास दिन्छन् कि भनेर सोधेको, कसैले दिएनन्।
बिचरा यस्ता बुढाबुढीलाई घरबाट निकाल्ने कस्ता अपराधी होलान्। फेरि यो गाउँको मान्छेले किन बास नदिएका होलान्? म दिन्छु नि तपाईँलाई बास, तर यो कुरो कसैलाई नभन्नु नि फेरि।
भन्दिन, कसैलाई भन्दिन।
दाजु बिचरा उहाँको त कस्तो बिजोग भएछ नि, धन्न मैले भेटाएँ। अब मेरो घरमा लैजाउँ भने मेरो घरको हालत तपाईँलाई थाहा छँदैछ, त्यही भएर यहाँ लिएर आएको। अब एक रातलाई जसरी भए नि उहाँलाई बास दिनुहोस् है दाजु।
अब साँझ पख आएका पाहुनालाई बास नदिएर के दिएदेखि हुन्थ्यो जस्तो लाग्छ है? बास दिइहाल्छु नि, आजलाई मात्रै होइन, अब बस्छिन् भने सधैँलाई बास दिन्छु म।
दाजु म जान्छु है त, हस् बस्नुहोस् है।
ल ल,
नानी एकछिन बस न, एउटा कुरा गर्नु थियो।
के कुरा हो फेरि?
नानी, मेरो एउटी छोरी थिए, ठ्याक्कै तिम्रै अनुहारकी। के गर्नु, अकालमै बितिहाले। मलाई तिमीले यहाँ लिएर आउँदा आफ्नै छोरीले ल्याए जस्तो लाग्यो। अब तिमी मलाई छोडेर जान्छौ त? नानी, आज एक दिन तिमी मसँगै सुते हुन्न? मलाई पनि छोरीको न्यास्रो मेटिन्थ्यो।
साह्रै भावनात्मक कुरा गर्नुभयो आमा। आजको एक रात म तपाईँसँगै सुत्छु, तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
हुन्छ।
ल आउनु जाऊ सुतौँ।
घर बिरामी ज्वाइँ छन्, उतै गएर सुतेकी भए हुने नि, यतै पो सुत्छु भनेर मरी है।
बिचरा यी आमाको बिजोग भएको रहेछ, मैले त धर्मै कमाइछु नि।
भाग्यले पनि कस्तो जुराएर ल्याउँदो रहेछ हो कहिलेकाहीँ त। म त खुसीले मर्छु होला हो आज राति त। जिउडाल पनि ठ्याक्कै मेरै छोरीको जस्तो छ। कस्तो छोरीको याद आइरहेछ।
ल ल आमा चुप्पो लाएर निदाउनु।
हुन्छ, म निदाइहाल्छु नि।
ए हो, ठिकै छ नि त। यति जाब पैसा त म तिरिहाल्छु नि, हेप्नै पर्दैन नि। जे भए पनि म सिते बाबु हुँ त, कि कसो?
यो मेरी आमा सिते बाबु हो।
बर्बादै भएछ नि, निन्द्रामै बर्बराइएछ पो त।
कहाँ भागे कि उता सुत्न अप्ठ्यारो भएर हो? त्यसो हो भने यतै सुते पनि हुन्छ, भाग्नु पर्दैन।
मेरी आमा नि त दाजु, त्यो त सिते बारे छ नि, रूप परिवर्तन गरेर आएको। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
राम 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 राम, त्यसको यत्रो हरकत।
होइन ए बाउ, के भयो? नाकको डाँडी त एकदमसँगले हिँडेछ त।
नाकमा आक्रमण भएपछि नाक नहिँडेर के हिँड्दै हुन्थ्यो जस्तो लाग्छ हँ? त्यो छुचुन्द्रे छ नि सितेबा, त्यसले रूप फेरेर आएर म माथि नराम्रोसँग आक्रमण गर्यो हिजो। आइया यता पनि कुटो नि त्यसले।
म हुँदा हुँदै मितबामाथि आक्रमण। मिज्यू, त्यसो घर देखाउनुहोस्, कहाँ छ?
देखाइहाल्छु नि, हान्दिने हो छाती उडाइ।
राति निन्द्रामा बरबराउने बानीले खतमै पार्यो नि। सबै कुरा मिलिसकेको थियो, हिजै राति चाहिँ मलाई बरबराउनु परेको नि। थुक्क अभागी खप्पर।
ए जमादूत, राति हुँदो रूप फेरेर मेरो नाकको डाँडी भाँचिने गरी हानेर आनन्दले बस्या छस् होइन? अब तेरो के हुन्छ हेर्दै जा। छोराहरू, मर्मत सम्भार कार्य सुरु गरौँ त।
हजुर
ए हो, मर्मत सम्भार नै पो गर्ने मलाई, ठिकै छ नि त। कुट्न चाहिँ कुट्नु, तर हस्पिटल नै पुग्ने गरी चाहिँ नकुट्नु ल मलाई। मेरो हस्पिटलमा त्यस्तै काण्ड छ कि।
मिज्यू, अब यति सामान्य मान्छेलाई मर्मत सम्भार गर्नका लागि चाहिँ तपाईँको बल खर्च नगर्नु, म एक्लै पनि एकदमसँगले काफी भइहाल्छु। मेरा बाउलाई कुट्ने त।
आइया मरे।
मार मार, अझै कुट।
आखिर घुमिफिरी यहीँ आउनुभयो होइन तपाईँ? हेर्दै जाउँ तपाईँले कसरी पैसा नतिरी यहाँबाट जानुहुँदो रहेछ।
जे नगर भनेको थिएँ त्यही गरी छाड्यौ तिमी कुरङ्गारहरूले। हेर्नुहोस् त डाक्टर साहब, मैले पहिल्यै भनेको थिएँ मलाई कुट्न चाहिँ कुट, तर हस्पिटलै जाने गरी चाहिँ नकुट, त्यहाँ मेरो काण्ड चलिरहेछ भनेर भनेको थिएँ। अब पैसा कसरी उठाउनुहुन्छ? म मरिगए पैसा तिर्दिनँ कि कसो? Good night.
अब आँखै त खोल्दैन, कसरी पैसा उठाउनु भयो? यसो बिउजे पनि पैसा माग्नुहुन्थ्यो नि।
आइडिया, मुसा मार्ने विष घोलेर इन्जेक्सन बनाउनुहोस् अनि त्यो इन्जेक्सन यसलाई लगाइदिनुहोस्। पोस्टमार्टमको रिपोर्ट हृदयघातबाट मरेको भनेर बनाइदिनुहोस्, बस।
पर्दैन पर्दैन, मलाई मुसाको दबाई दिनु पर्दैन, म तिर्छु। अन्तिम एक मौका दिनुहोस् न मलाई, कि कसो?
लु भयो, तपाईँको अत्याचार धेरै भयो, तपाईँलाई धेरै मौका दिइसक्यौँ, अब यस्ता मौका सौका दिन सक्दैनौँ। डाक्टर साहब, इन्जेक्सन तयार गर्नुहोस् त।
ए एकैछिन डाक्टर साहब, अब चाहिँ म कन्फर्म पैसा तिर्छु। मेरो एउटा हितैषी मिल्ने साथी छ, म उसलाई फोन गरेर पैसा मगाउँछु नि, कि कसो?
हेलो,
सितेबा अस्पतालबाट।
अझै जिउँदै पो छस् तँ जाम्नु?
अहिलेसम्म त जिउँदै नै छु, तर अब चाहिँ नबाँच्ने भएँ नि म।
नबाँच्नेसम्मकै स्थिति सिर्जना भइसक्या हो भनेदेखि मिलाएर मलामी जाउँला नि त म।
यता अस्पतालको बिल 2 लाखभन्दा माथि भएछ, त्यो नतिरी मलाई यहाँबाट निस्कनै नदिने भए। के छ, चान्चुन 2 लाख जति होला त।
मसँग 2 लाख रुपियाँ माग्या तैँले, कम्तीमा पनि तैँले चाहिँ मसँग 70 करोडसम्मको कुरो गरेका थिइस् भनेदेखि म केही न केही उपाय लाउँथेँ होला। हेर के गर्ने त अब खोइ।
अब यहाँ मेरो अन्त्येष्टि नै गर्लान् जस्तो भइसक्यो। तुरुन्त पैसा लिएर आउनुहोस् न प्लिज, बुझाउ न कुरो।
ए ल ल ल, कुरो त्यसो पो हो गाई।
मेरो परम मित्र पैसा लिएर आउँदै हुनुहुन्छ डाक्टर साहब, तपाईँ ढुक्क हुनुहोस्।
ए बाजे, एकछिन बस्नुहोस् त।
आत्तिनु पर्दैन, अहिले चेक जाँच गरेको केही पनि भएको रहेनछ। त्यही एउटा डाम्नो कोरोना भाइरस पो सल्किया रहेछ त भन्ने मलाई। मेरो त्यो खकार र बलटमा चाहिँ कोरोना सङ्क्रमण देखियो। क्वारेन्टाइनमा बस्दा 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 दिक्क लागेर म त भागेर आएको नि। मेरो साथी त्यो सितेबा यही अस्पतालमा छ अरे, त्यसलाई भेट्न आएको नि म, होइन? खोइ
पाण्डेजी, यो चुम्मा चापी खुसियाली आखिर यी सब के का लागि हो?
हजुर, थाहा छ सितेबा, म त नेपालकै पहिलो कोरोना सङ्क्रमितको बिरामी भएँ नि त।
ए हो र? राम्रो राम्रो
तँलाई पनि कोरोना भाइरस सल्काएर दोस्रो कोरोनाको सङ्क्रमित बिरामी बनाइदिउँ।
हुन्छ, बनाइदिउँ।
बनाइदिउँ होला होइन? साह्रो।
पाण्डेजी, सर हो,
अब तेस्रो र चौथो सङ्क्रमित चाहिँ तपाईँहरू। ए सितेबा गाइज, लिसन है लिसन। अब त मुलालाई त्यत्रो उपाय लगाएर आफै कोरोनाको सङ्क्रमित बिरामी बनेर हस्पिटलबाट मैले निकालेँ कि निकालिनँ? त्यत्रो उपाय लगाएर निकालिसकेपछि मेरो लागि पनि त केही गतिलो व्यवस्था गर्छस् होला नि त।
गरिहाल्छु नि। आज बेलुकै हजुरको लागि मेरो घरमा 84 व्यञ्जन।
मेरी आमै नि त कहाँबाट चाहिँ खान सुरु गर्ने होला त? ए ल सितेबा, तपाईँले त बडो अचम्म, बडो अलौकिक र बडो उखारपातै गरिदिनु भयो ल। आमामामामा।
सितेबा, ओ सितेबा, कहाँ छन् हौ? ए होइ ए होइ, अनि के हो, भोजै पो छ त। के त भन्दाखेरि आखिरमा हो नि त।
के को उपलक्ष्यमा हो?
अब मलाई भोज भतेर गर्न के को उपलक्ष्य चाहियो र? गर्न मन लाग्यो गरे, कि कसो? बरु तँ पनि आइहालिछस्, बसेर सुरु गरिहालौँ न।
ए है, ठिकै हो नि। अब खुसियाली भनेपछि जेसुकैको होस्, खाने त हो नि। यो छिमेकी भनेको यस्तो हुनुपर्छ के।
हो त, ल आइज, एकचोटि चुप्प गरौँ ल, चुप्प।
ल ल खान थालौँ।
खोपीको बाउ, ए अन्डा कप्प खाइहाल्छ ल।
ए है, साथी भनेको त यस्तो हुनुपर्छ नि। पाँडे र सितेको साथी हुनुमा गर्व छ मलाई। यो सम्बन्ध कहिल्यै टुट्दैन। मजाले खाइयो खाना पनि।
मरुवा के रोटी खेसारी के दाल, फुट गेलै हंडी छिलक गेलै दाल, गिरतनी।
ए है, होइन रामबदन, यत्रो समय कहाँ हराएको? के त भन्दाखेरि आखिरमा हो नि त, धेरै दिनपछि देखियो त।
तराई गएको थिएँ बाली थन्काउनलाई।
लु त्यसो भने लु आइज, यत्रो समय भयो भेटघाट नभएको, साथीको सम्बन्ध नवीकरण गरौँ।
खोपीको बा गाउँ आउन त आयो, तर एउटा साह्रै नराम्रो खबर सुने।
के खबर?
यो पाँडे र सितेको बालाई कोरोना भाइरस लागेछ।
के नचाहिँदो कुरो गरे?
नपत्ता हेर्नुहोस् त, ए अस्पतालबाट कोरोना सङ्क्रमित दुईजना फरार भएर अनलाइनभरि न्युज आएको छ। खोपीको बा, तपाईँ किन बस्नुभएको?
भर्खरै त्यो सितेबा र पाँडेसँग सँगै बसेर भोज पनि खाइयो, एक अर्काको जुठो पनि खाइयो। साथीको नाममा कलङ्क नि। हे भगवान, अर्काको स्वास्थ्यमाथि खेलवाड गर्ने। हे भगवान।
मिच्यु मिच्यु मिच्यु। मिर्गीका रोगी थिए, त्यसैले गर्दा ढले जस्ता छन्। मिच्यु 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 मिच्यु। मिर्गी नै हो नि होइन?
ना मिजी मिर्गी।
किन ढल्नु भएको त?
पाँडे र सितेको बालाई कोरोना लागेछ। उहाँले खोपीको बालाई सारिदिनु भयो, खोपीको बालाई मलाई सारिदिनु भयो, मलाई पनि कोरोना लाग्यो मिजु। आथि
कोरोना मुलाई त के हुन्छ त अब?
दादा, मिजु पनि ढल्नु भएको छ।
यो मेरो प्रदेशमा चाहिँ नि कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिनलाई एकदमै उच्च सतर्कता अपनाइएको छ है। र म ग्यारेन्टी गरेर पनि भन्न सक्छु कि यो प्रदेशमा एकजनामा पनि यो भाइरसको सङ्क्रमण फेला परेको छैन र एकजना व्यक्ति पनि सङ्क्रमित छैन। अझ मेरो प्रदेशमा त मैले नो ह्यान्डसेक अभियान पनि सुरु गरिसकेको छु, अनिवार्य मास्क अभियान पनि सुरु भइसकेको छ।
नमस्कार मुख्यमन्त्रीज्यू। कसलाई हो कुनै फोनमा त एकदम राम्रो रिपोर्ट सुनाउनु भयो, तर मैले चाहिँ एकदम नराम्रो रिपोर्ट लिएर आएको छु।
कस्तो रिपोर्ट?
यो गाउँका दुईजना कोरोना सङ्क्रमित बिरामीहरू मेरो अस्पतालबाट भागेका छन्। एउटा चाहिँ त्यही सितेको बा भन्ने र उहाँलाई कोरोना सार्ने अर्को एकजना वृद्ध।
गाउँमा सबैलाई सजग गर्ने हामीले समाचारमै दिइसकेका छौँ।
सितेबा, हिजो त अब राम्रै व्यवस्था गर्नुभएको थियो, आजको व्यवस्था चाहिँ के छ?
मरिलानु के छ र, लगातार साप्ताहिक भोजै लगाउने हो नि। बरु अहिलेलाई चाहिँ नाचौँ होला कि कसो?
जसरी भए पनि यिनीहरूलाई त नियन्त्रणमा लिनुपर्छ मुख्यमन्त्रीज्यू।
ए सितेबा, ऊ यो हस्पिटलको त्यो डाक्टर होइन, हेर त ऊ पुलिस र मुख्यमन्त्रीलाई लिएर आइरहेछ। अब मारी यहाँ खोक्न सुरु गरिहाल्ने हो, भगाइहाल्ने हो। पुलिस र
अब यसो गरौँ, यिनीहरू दुईजनाको कारण गाउँका अरू मान्छेको पनि ज्यान जोखिममा राख्नुभन्दा यिनीहरू दुईजनालाई यहीँ सुट गरिदिउँ, पछि बरु अरू नै कारणले मरे भनेर रिपोर्ट बनाउला।
होइन, हामीलाई कोरोना सोरोना केही पनि लागेको छैन, यो सबै झुटो हो सर।
होइन होइन, मलाई कोरोना लागेको छैन।
तपाईँलाई कोरोना लागेकै होइन, तपाईँले कुटपिटबाट पो घाइते हुनुभयो।
गोली नै हान्नेसम्मको योजना चाहिँ नबनाउनुहोस् है डाक्टर साहब, म सबै पैसा तिर्छु बरु।
पैसा तिर्ने भन्दा पनि नि तपाईँ बिउजिनु नै ठुलो कुरो भयो यहाँ। तपाईँ बिउजिनु भयो, ढुक्क भयो। तपाईँको सम्पूर्ण बिल एकजनाले तिरिसक्नु भएको छ, तपाईँ जान सक्नुहुन्छ।
कसले तिर्यो त्यत्रो पैसा? को भगवान बनेर आयो फेरि?
एकछिन पर्नु त, उहाँले नै हो तपाईँको पैसा तिरेको। बुवा नमस्कार।
तपाईँ त मेरो लागि भगवान नै बनेर आउनुभयो नि, चिन्दै नचिनेको मान्छेको उद्धार गर्नुभयो। कति ठुलो मन भएको मान्छे तपाईँ त, कहाँबाट आयो तपाईँलाई एक्कासी यस्तो सोच?
कोरोना भाइरस लागेर नि उहाँ अस्पतालमा कोरोना रोग लागेको भनेर क्वारेन्टाइनमा लगेर राखेको थियो। त्यहाँ बस्दा बस्दा दिक्क भएर भागेर आएको नि। अब बाँचिन्छ कि मरिन्छ केही ठेगान नभएपछि यो सम्पत्ति राखेर के काम हो? त्यही भएर आफू जीवित छँदा नै तपाईँहरू जस्ता पीडितलाई सहयोग गरौँ भनेर हिँडेको।
कागज तयार भयो है। अब आगे लिखितम धनीका नाम कोशी देखा गाउँपालिका वडा नम्बर 6 स्थायी घर भई मेरो घर निज नरनारायण पाँडेको नाममा नामसारी गरिदिएको छु। इति सम्बत 2076 साल फाल्गुन 29 गते रोज 5 शुभ।
गर्नु, धेरै खुसी भएर कोरोना लागेकासँग अँगालो मारियो, अब दशा लागेपछि यस्तै हुँदो रहेछ। अब यो सम्पत्तिको के काम मलाई? लिनुहोस् पाँडेजी कागज।
ल लागौँ लागौँ। ल ए घर पाइयो।
ए दानवीर बा, यो नाचगान चाहिँ के को खुसियालीमा होला?
अघि मैले हस्पिटलमा कोरोना रोगले मलाई लागेको छ भनेको थिएँ नि, होइन रहेछ नि त। अहिले भर्खर खकार र ब्लडको रिपोर्ट आयो, कोरोना रोग त लागेकै रहेन रहेछ। त्यही खुसियालीमा नाचिरह्यो नि त यी। साँच्ची अघि मैले तपाईँको नाममा 2 लाख रुपियाँ हस्पिटलमा तिर्दिएँ होइन? ए नाति, उहाँको नाम टिप, 2 लाख उठाउनु पर्छ यहाँ।
यति हुँदा पनि त ढल्दिनँ त म।
संसारमा कोरोना भन्ने घातक भाइरस डाम्नु लागेर फाइदा हुने मान्छे चाहिँ म एउटा मात्रै होला। ल हेर त, घरै आइलाग्यो अनि मेरो हस्ताक्षर पो यहाँ कहाँनिर गराए।
पाँडेजी,
ए सङ्क्रमण किन यहाँ, किन यहाँ पर बस।
पाँडेजी, मलाई कोरोना लागेकै रहन्छ नि।
के?
मेरो घर तपाईँको नाममा गरेको यो कागज च्यातिदिनु पर्यो। लौ न पाँडेजी, लौ न पाँडेजी, लौ न पाँडेजी, त्यसो नभन्नुहोस् न।
ए पर बस, पर बस, परे बस, परे बस भने, परे बस भने, पर बस, पर बस, पर बस भने, पर बस, पर बस, पर बस, पर बस, पर बस, पर बस, नजिक नआइज, पर बस भने, पर बस।
पाँडेजी, पाँडेजी, पाँडे, सुन्नुहोस् न पाँडे, पाँडेजी, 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 मलाई मेरो घर फिर्ता गरिदिनुहोस् न। म हजुरको यो गुण कहिले पनि बिर्सिन्न।
ए लिसन है लिसन, छोरो मान्छेले एकचोटि बोलेपछि सकियो।
त्यसो नभन्नुहोस् पाँडेजी, मलाई त्यो घरको औधी माया लाग्छ। मेरो बुवाले पनि मलाई त्यो घर कहिले नमास्नु भनेका थिए। मेरो घर फिर्ता गरिदिनुहोस् न पाँडेजी।
ए डाम्ना, यो कानुनी राज्य हो, यो कानुनी राज्यमा यी कागज बोल्छ। अब तँ डाम्नालाई तेरो घरको औधी माया लागेको हो भनेदेखि यसो गर्न त, एउटा कोठो दिन्छु, भाडामा बस। अब अरूलाई चाहिँ त्यस्तै 2000 घटी म दिँदै दिन्न भाडामा। तँ डाम्नु अब आफ्नै घरमा भाडामा बस्छस् भनेदेखि 1500 भयो ल।
यी लोग्ने मान्छेहरूको व्यवहार पनि उद्वेग लाग्दो छ। घरमा छोरा मान्छेले गर्ने काम जति सबै आफूले गर्नुपर्ने। बाउ बिहानदेखि उठेर कता हो कता, एउटा छोरा बनाउँदो जिउँदो छ कि मर्या हो टुङ्गो छैन।
नमस्कार माताश्री। कहाँ मर्नु नि, बरु भोकले चाहिँ मर्न लागिसके कि। भात छ?
ए खाना? तँलाई त म खाना दिइहाल्छु नि। यो घरमा बास बस्न र खानाको लागि मात्रै चाहिँ आउनु पर्दैन, बुझिस्? मैले भनिदिएको छु। कुनै एउटा इलम नगरी यो घरमा पाइला टेक्लास्।
यो देशका 60% युवाको हालत चाहिँ मेरै जस्तो हुन्छ कि के हो? घरमा भात खान चाहिँ दिन्छन् कि दिँदैनन्? म चाहिँ
जिग्री, मेरो कुरा सुन। तिमी मलाई खुब माया गरेको नाटक गर्छौ, तर एक दिन गाउँमा आयो भने 10 दिन हराउँछौ। म यसरी बस्नु सक्दिनँ। अब मलाई खुरुक्क न भगाएर लैजाऊ।
मान्छेको यहाँ भात खाने ठेगान छैन, भगाउने कुरा। म चाहिँ बरु अलिकति डो छ भने देऊ न, होटलमा गएर ल्याम्म भात दाब्नु पर्यो के।
ढोका खुरुक्कन मलाई भगाउनु भए भगाऊ, नभए म अर्कोसँग बिहे गरिदिन्छु अनि थाहा पाउँछौ।
लुगा प्याकिङ सुरु गरिहाल, that's it. हल्का तनाव भएको अवस्था भगाएर कहाँ लाने अब? दुम्सीले खनेको दुलोमा लगेर राख्ने हो यो दुम्सीलाई।
मेरी मैनी भित्ती तँ पो छस् त, यत्रो दिन कहाँ हराएको थिइस् भन्छ मलाई?
भुवन चमेरो चबाउन गएको थिएँ।
हेत्तेरिका, नजिस्किन, टेन्सनमा छस् जस्तो छ त। म तेरो साथी हुँ नि, के टेन्सन पर्यो तँलाई भन्छ, म हेल्प गर्छु नि।
सोल्टे, मैच्याङले चाहिँ भगाएनौ भने अर्कैसँग बिहे गर्छु भन्छन्। मम्मी केही इलम नगरिकन घरमा पाइलै नटेक भन्छन्। यो अवस्थामा मैच्याङलाई भगाएर कहाँ लाने क्या सोल्टे?
हेत्तेरिका, यति जाबो सानो कुरामा तँ जस्तो मान्छेले पिर गर्ने हो? म छैन, मेरो घर छैन।
हाँस्ने कि रुने? जाबो तिम्रो त्यो कटेजमा तिमी बस्ने कि म बस्ने?
राम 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 राम, के भन्छ यो साथी? नरनारायण पाँडेको त्यही एउटा कटेज मात्रै होला त ल, अरू बङ्गलाहरू पनि छन्, अरू घरहरू पनि छन् मेरा। मैले त सितेबाको घरलाई 17 लाखमा किने नि भित्ती।
फेरि हाँस्ने कि रुने? खुस्केछ।
लौ तैँले नपत्याएको कि यहाँ हेर, यहाँ कानुनी कागज लिएर हिँडेको छु, कानुनी कागज। घर दिने सीताराम पाठक, घर लिने नरनारायण पाँडे। कागज बोलिसकेको छ भाइ। त्यही भएर रक्षालाई लिएर तँ त्यही घरमा आइज, ढुक्कसँग बस।
मैच्याङ, हामी बस्ने घर यही हो।
झिक्री, कहाँ ल्याएको तिमीले? यो त सीताबाको घर होइन र?
अहिले पाँडे सोल्टीको घर हो। सोल्टीले 17 लाखमा किनिसके, कागजै बोकेर हिँडिरहेछन्। सोल्टी
ल है, नयाँ दुला दुलैलाई नयाँ घरमा स्वागत छ। आम आम आम,
हजुर बा, एसीवाला रुम त छ नि होइन?
कहाँबाट नहुनु, एसीवाला रुम त नहुने कुरै भएन नि। छ मुसाले दुलो पारे होला, हावा आउँछ। छिटो हिँड, यहाँ अरूले देख्छ फेरि। तिमीहरू आनन्दले बस्दा हुन्छ है, बाहिरतिर हेर्ने म छु। होइन है ज्वाइँ साहब, तपाईँ के हुनुभएको हँ? पहिले पनि षड्यन्त्र गरेर मेरो घर लिनुभएको थियो, जसो तसो मैले फिर्ता गर्न सफल भएँ। अब अहिले त बिचरा सितेबाले कोरोना लागेको छ भनेर पो उसले चाहिँ यो घर सबै तपाईँलाई दिएको थियो त। अब अहिले कोरोना नै लागेको रहन्छ, खुरुक्क यो घर फिर्ता दिनुहोस्।
है जेठान, लिसन है लिसन, यस्ता बक्कम फुसे कुरा लिएर तपाईँ यो मेरो घरमा नआउनुहोस् त। कागज बोल्छ यहाँ, कानुनी सहीछाप गरेर मलाई यो घर दिइसकेपछि यो घर अब मेरो हो।
एउटै गाउँठाउँमा बसिसकेपछि यस्तो अन्याय गर्न पाइँदैन।
मेरै घरमा आएर मलाई ठुला कुरा गर्ने, फेरि म जेठान सेठान भन्दिनँ नि यहाँ।
एउटा कुरा के याद राख्नु भने एउटा छिमेकीलाई पर्दा अर्को छिमेकीको नाताले म सहेर बस्न चाहिँ सक्दिनँ। जबसम्म सितेबाले यो घर फिर्ता पाउँदैन नि तबसम्म म यहाँबाट डेक चल्दिनँ, अनसनै बस्छु ल।
ला झिक्री, अब के गर्ने?
चुप्प लागेर बस्ने, बरु चुप्पामा ध्यान दिने।
यहाँ भने यहाँ
झिक्री, भोक लागेर मर्न आँटेँ म त।
एकछिनलाई भोक होल्ड गर न त, यो काकु भन्ने डाकु जाला नि त अहिले।
ज्यान गए जान्न म यहीँ बस्छु भनेको सुनेनौ? खुर्कन मलाई खानेकुरा ल्याइदेऊ।
मेरो मासु खाऊ के, उस जन्मकी साउ थसुल्ली। बस्दै गर, म लिएर आउँछु।
ए यो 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 रतुवा यहाँभित्र किन?
यो भित्ती मेरो एकदमै घनिष्ठ साथी हो नि त। अहिले उसले बुद्धत्व प्राप्त गर्न लागेको छ अरे, त्यही भएर एकान्त ठाउँ चाहियो भनेर यहाँ भित्र आएर ध्यान गरेर बसिरहेछ। अब बुद्धत्व प्राप्त गर्नै लाग्दाखेरि के कुराको अर्जेन्टी पर्यो, निस्क्यो नि ऊ।
बुद्धत्व प्राप्त मात्रै होइन, बरु आजीवन बाल ब्रह्मचारी बसिदिएदेखि ढुक्क हुन्थ्यो यो त। तर ध्यान गर्नलाई भए पनि यता बसेको एकदम राम्रो छ है। कमसेकम रक्षालाई भेट्न जान त पाउँदैन।
पाउँदैन, कहाँबाट भेट्न पाउनु? अनि रक्षा उतै घरभित्रतिरै के होली नि, होइन?
घरमै छे नि, कहाँ जान्छे त? ए रतुवा, यसको ध्यान गर्ने ठाउँ कस्तो छ हेरौँ।
ए उहाँले ध्यान गर्ने ठाउँ कसैले पनि हेर्न मिल्दैन। फेरि ध्यान गर्ने बेलामा उहाँ कोहीसँग पनि बोल्नु हुँदैन।
Wow, noodles.
डाकु
झिकु
खाऊ पनि भन्दिनँ। सबै बेरोजगार युवाहरूको समस्या यही हो कि क्या हो? ए बिस्तारो चबा न,
अन्याय अत्याचार विरुद्धको आन्दोलन हो यो मेरो। जबसम्म घर फिर्ता हुँदैन नि तबसम्म आन्दोलन जारी हुन्छ।
जाँदैन। के आइलाग्यो नि यो?
झिकु, सुन न, मलाई त कस्तो पिसाब लाग्यो।
तिम्रो बाउ काकु बाहिर बसिरहेछ, बेला न कुबेला के को पिसाब? यहाँ मेरो गोजीमा फेर यहाँ।
के को बेला निको बेला नि? अब अहिले पिसाब आयो त के गर्नु? पिसाब रोक्यो भने किडनीमा असर पर्छ भन्ने कुरा थाहा छ नि तिमीलाई?
अहिलेलाई त्यसलाई रिजर्भ ट्याङ्कीमा पठाऊ, चुप्प लागेर बस्ने।
थाहा छैन है मलाई, के गर्ने हो गर छिटो।
60% बेरोजगार युवाहरूको समस्या यस्तै हुन्छ कि के हुन्छ? तिनीहरूको गर्लफ्रेन्डलाई पनि बेला न कुबेला पिसाब लाग्छ कि लाग्दैन होला।
होइन ए बाङ्गे जेठु, तपाईँलाई यो सितेबाले घर फिर्ता गरिदिए बापत ठुलै मात्रामा कमिसन दिन्छु भनेको छ कि के हो? हँ?
चुप लाग्नुहोस्।
नत्र के का भुर्मा हट्टी हो त यो?
एउटा असल छिमेकी भएको नाताले अर्को छिमेकीलाई अन्याय पर्दा जे कर्तव्य पुरा गर्नुपर्ने हो नि त्यो पुरा गरिरहेको छु। तुरुक्क यो घर फिर्ता गरिदिनुहोस्,
यो घर त फिर्ता दिया दिए हो। ए
नदिए म नि यहीँ बस्छु। ए रतुवा, ए रतुवा,
ल ल ल ल ल, ध्यानमा भएको मान्छेलाई बोलाउन मिल्दैन जेठु, ध्यान भङ्ग हुन्छ।
यो घरिघरि बाहिर भित्र बाहिर भित्र गर्ने कस्तो ध्यान हो? ध्यान चाहिँ होइन, भित्र बसेर चिलिम तानिरहेको जस्तो छ। हिँडाइ नै यस्तो बाकट यस्तो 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 गर्दै हिँडिरहेको छ।
जिग्री, आफ्नो जन्म दिने आमाले त्यति भन्दैमा रिसले घर छोडेर हिँड्ने होइन त? आफ्नो आमाको माया लाग्दैन है? हिँड घर, तँलाई मनपर्ने खिर पकाइदिएको छु। यति भन्दा पनि मान्दैनस् है त? तँलाई त नि तँलाई।
रतुवा, राम राम राम, कस्तो खालको ध्यान हो यो? यस्तो उल्टो, यस्तो यस्तो
ल ल ल जेठु, तपाईँ भित्र जानलाई अनेक बहाना नबनाउनुहोस् त। यो पनि ध्यानको एउटा प्रकार हो, पछाडि हिँड्ने।
मै चाहिँ पिसाब फेराइ कस्तो भयो त?
कस्तो हुनु नि, तिम्रो आमाले झन्डै टाउको फुटाइदिन।
काकु कुरो मिलो त?
के को मिल्नु? यी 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 जामा दुध ज्वाइँ बनाउँदाले ज्यान गए पनि घर फिर्ता दिन्न भन्छन्।
ठिकै छ पाँडेजी, भित्र यतापट्टिको कोठाको दराजमा मेरो महत्त्वपूर्ण कागज छुटेको छ, त्यो लिएर जान्छु नि ल।
के भने के भने के भने?
यतापट्टिको ठुलो कोठामा त मैले कुलदेउता थपना गरेको छु, अरू मान्छे छिर्नै मिल्दैन त्यहाँ।
ए पाँडे, इम्पोर्टेन्ट कागजात छ भने निकाल्न then त, किन रोकिरा? हे
लौ ए जेठू, के भन्या? तपाईँ आफ्नो कुलदेउता थपना गरेको ठाउँमा अरूलाई छिर्न दिनुहुन्छ?
त्यो त पठाउँदिन।
अनि मेरो पनि त्यस्तै त हो नि, कुल थापेको ठाउँमा अरूलाई जान मिल्दैन।
यो घर कसको हो?
शङ्कै छैन नि, कसको हुनु, मेरो हो।
खासमा त यो घर मेरो हो।
मेरो हो यो घर।
कहाँ हुनु नि, यो घर त मेरो हो नि।
मेरो हो यो घर।
मेरो हो नि, के कुरा गरे?
यो घर कसको हो पहिला क्लियर गर्नु त।
यो घर उहाँको ब्याङ्कमा राखेर लोन लिनुभएको रहेछ। लोनको म्याद सकिएकोले उहाँ लिलाम गर्न आउनु भएको, बुझ्नुभयो? कसको घर हो लु भन्नुहोस्।
मेरो घर त हुँदै होइन नि यो घर त यसको।
होइन होइन, यो घर त पाँडेजीको नै हो। मैले सबै कानुनी प्रक्रिया पुरा गरेर घर उहाँलाई दिइसकेँ। त्यही बैङ्कको कर्ज तिर्नकै लागि भनेर महत्त्वपूर्ण कागज निकाल्न भित्र जान खोजेको, कुलदेवता छन् भनेर भित्र जानै पो दिएन नि त।
कसले भन्न मिल्दैन, भित्र गएर निकाल्न मिलिहाल्छ नि। लु हिँड्नुहोस् जाउँ भित्र।
हुन्छ।
ल हेर, कुलदेउता थापना गरेको ठाउँमा छिरे, मलाई अब काप्ने बेथा निस्किन्छ है, मैले भनिदिएको छु।
मैचाङ।
होइन, के हो यो?
मैले अघि नै घर फिर्ता गर्नु भने होइन, अब लोन कसले तिर्दो रहेछ हेरौँ न त। रतुवा, रक्षा, तेरा त कुल देवता मात्रै होइन, कुल देवी देवतै रहेछ नि त, होइन?
मैले अघि नै भने होइन, कुलदेउताको थानमा छिरेपछि मलाई काम नछुट्छ भनेर। र मेरा कुलदेउता भगाएपछि मलाई काम छुटेको, अब यो कागजको मलाई के काम?
कागज च्यातेर घर फिर्ता गर ल।
धन्यवाद बाबु, बैङ्कको नक्कली प्रतिनिधि बनिदिनु भएकोमा। अनि इन्सपेक्टर बाबु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यति नगरेको भए त मेरो घरै गइसकेको थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कि कसो?